बीबीसी नेपाली सेवाको साँझपखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा भावी मन्त्रिपरिषदमा को को रहने भन्ने बारे कुनै निर्णय भइ नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको भनाई।
पार्टीले क्याबिनेटमा को कोलाई पठाउँछ भन्ने कुराको निर्णय आज यतिखेर तपाईसँग उभिँदासम्म हामीले गरेका छैनौँ।
भदौ 23 र 24 गतेको कार्की आयोगको प्रतिवेदन नयाँ सरकारपछि मात्रै अघि बढ्ने।
नयाँ सरकारलाई हामी ह्यान्डओभर गर्छौँ, अहिले ग्रहण भयो, नयाँ सरकारले चाहिँ अध्ययन गर्ने कुरालाई हामी ह्यान्डओभर गर्छौँ।
र खाडी क्षेत्रका 5 ऊर्जा संरचनामा आक्रमण गर्न लागेको भन्दै खाली गर्न इरानी सेनाको आह्वान। तर सबैभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। इरानका गुप्तचर मामिला मन्त्री इस्माइल खातिबलाई आफ्ना फौजले मारिदिएको इजरायलले बताएको छ। उनको मृत्युबारे इरानका राष्ट्रपतिले पुष्टि गरेका छन्। मंगलबार इजरायलले इरानका सुरक्षा प्रमुख अली लारिजानीलाई मारिदिएको थियो। उनको हत्या पश्चात इरानी रिभोल्युसनरी गार्ड्सले श्रृङ्खलाबद्ध बदला हमला गर्यो, जसकारण इजरायलको तेल अभिवमा 2 जना मारिए। बीबीसीका सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनर भन्छन्, यो स्पष्ट भएको छ कि इजरायलसँग उनीहरूले मार्न चाहेका र प्रधानमन्त्री बेन्जामिन नेतन्याहुकै शब्दमा आतंकका नाइकेहरू भनिएका इरानी अधिकारीहरूको कुनै सूची नै छ। इरानभित्र इजरायलको खुफिया निकाय मोसादको अति नै उच्च स्तरको पहुँच पनि यसले देखाउँछ। कुन अधिकारी कतिबेला कहाँ छन् भन्ने सबै उनीहरूले थाहा पाएको देखिन्छ, किनकि युद्धको पहिलो दिन नै उनीहरूले सर्वोच्च नेतालाई मारिदिए। बीबीसीका सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनरको भनाई। आज तेहरानमा लारिजानीको अन्तिम संस्कारका निम्ति ठूलो संख्यामा मानिसहरू सडकमा उत्रिए। शोकाकुल मानिसहरूले बसिज मिलिसियाका नेता अनि अमेरिकी टर्पिडो प्रहारबाट पानीजहाज डुबाइएपछि ज्यान गुमाएका 84 जना इरानी नाविकहरूप्रति पनि श्रद्धाञ्जली प्रकट गरे। इरानमा साउथ पार्स ग्यास फिल्ड स्थित पेट्रोकेमिकल कम्प्लेक्समा हवाई आक्रमण भएको इरानका सञ्चार माध्यमहरूले जनाएका छन्। कतार र इरान दुवैको भएको साउथ पार्स विश्वकै सबैभन्दा ठूलो प्राकृतिक ग्यास फिल्ड हो। उक्त हमला पश्चात इरानले खाडीका साउदी अरेबिया, युएई तथा कतारस्थित 5 ऊर्जा केन्द्रलाई निशाना बनाउने भन्दै त्यहाँबाट मानिसहरूलाई अन्यत्र जान आह्वान गरेको छ। यी घटनाक्रमपछि तेलको भाउ फेरि बढेको छ। यसबीच इरानले छिमेकमा आक्रमण जारी राखेको छ। इरान विरुद्धको अमेरिकी इजरायली युद्धलाई युरोपेली साझेदारहरूले आलोचना गरेका छन्। जर्मन चान्सलर फ्रेडरिक मर्जले आफूसँग सल्लाह मागेको भए युद्ध नगर्न परामर्श दिने थिए भनेका छन्। सैन्य कारवाहीमा जर्मनीले भाग नलिने उनले बताए। अरब तथा इस्लामिक देशका विदेश मन्त्रीहरू क्षेत्रीय सुरक्षाबारे कुराकानी गर्न साउदी अरेबियामा भेला हुँदैछन्। इरानले स्ट्रेट अफ हर्मुजमा आउजाउमा अवरोध गरेपछि समुद्रमा फँसेका हजारौं पानीजहाज कर्मचारीहरूको अवस्थाबारे चिन्ता बढ्दै जाँदा समुद्री क्षेत्रमा मानवीय गतिविधि नियमन गर्ने संयुक्त राष्ट्रसङ्घीय निकाय इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसनले लन्डनमा असाधारण बैठक गर्दैछ। उक्त निकायका प्रमुख आर्सेनियो डोमिङ्गेजले स्ट्रेटबाट पानीजहाजहरूलाई नौसैनिक गस्ती मार्फत सुरक्षित पार गराउने विकल्प प्रभावकारी हुनेबारे शङ्का प्रकट गरे। बरु त्यस्ता पानीजहाज इरानका निम्ति निशाना बन्न सक्ने खतरा उनले औल्याए। अन्तर्राष्ट्रिय समुदायलाई अमेरिकी इजरायली युद्धको निन्दा गर्न आह्वान गर्दै उनले युद्धको विश्वव्यापी असर बल्ल देखा पर्न थालेको बताए। र अफगानिस्तानले सोमबार काबुलमा रहेको दुर्व्यसनी सुधार केन्द्रमा पाकिस्तानले हवाई हमला गरेर 100 भन्दा धेरैको ज्यान लिएको भन्दै त्यसको बदला लिने वाचा गरेको छ। आन्तरिक मामिला मन्त्री सिराजुद्दिन हक्कानीले ती हमलाका जिम्मेवारहरूलाई क्रमी भनेका छन्। इस्लामाबादले चाहिँ सैन्य तथा आतंकवादी संरचनालाई निशाना बनाएको बताएको छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझपखमा तपाईलाई पुनः स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेले मन्त्रिपरिषदबारे अहिलेसम्म कुनै पनि ठुङ्गो नलागेको बताएका छन्। प्रतिनिधि सभा चुनावमा 182 सिट प्राप्त गरेको सबैभन्दा ठूलो दल रासपाले बनाउने मन्त्रिपरिषदबारे विभिन्न अड्कलबाजीहरू भइरहँदा उनले अहिलेसम्म केही पनि ठुङ्गो नलागेको स्पष्ट पारेका हुन्। करिब आधा घण्टा लामो आफ्नो मन्तव्यमा उनले सांसदहरूलाई देश र जनताप्रति जिम्मेवार रहन, अध्ययन गरेर मात्र संसदमा बोल्न लगायत विभिन्न निर्देशनहरू पनि दिएका छन्। सुनौ एउटा रिपोर्ट। दुई दिने अभिमुखीकरण कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका वरिष्ठ नेता बालेन शाह भने सहभागी भएनन्। उनी यसअघि पार्टीको सचिवालय बैठकमा पनि सहभागी भएका थिएनन्। अभिमुखीकरणको दोस्रो तथा अन्तिम दिन आफ्नो मन्तव्य राख्न पुगेका पार्टी सभापति रवि लामिछानेले अब बन्ने मन्त्रिपरिषदमा को हुने र नहुने भन्ने बारे अहिलेसम्म केही पनि ठुङ्गो नलागेको बताएका छन्।
तपाईहरूमध्ये कोही भलका हलमध्ये नै कोही न कोही मन्त्रालय सम्हाल्ने साथीहरू हुनुहुन्छ, तर कृपया मन्त्री बनाइदिनुहोस् भनेर या मिडिया ट्रायलमा म फलानु मन्त्री भनेर त्यस्तो चिजलाई बन्द गरिदिनु होला, किनभने अहिलेसम्म केही पनि थाहा छैन। पार्टीले सही निर्णय गर्छ, कसैलाई तपाईँले भन्नु पर्दैन। हामीलाई तपाईँहरूको विज्ञता थाहा छ, तपाईँहरूको क्षमता थाहा छ। कैयौँ साथीहरू देखिएको देखिए गर्नुहुन्छ, कैयौँ साथीहरू छेकिएको छेकिए गर्नुहुन्छ। पार्टीले छेकिएका साथीलाई पनि हेरिरहेको छ।
उनले पुराना राजनीतिक दलको नाम नलिई ती दलका नेताहरूको योगदानको सम्मान गर्दै उनकै शब्दमा इतिहास उहाँहरूले लेख्नुभयो, भविष्य हामी बनाउनेछौँ भने। उनले वर्तमान संविधान र व्यवस्थाप्रति आफ्नो आस्था कायम रहेको भन्दै त्यसमा आशंका नगर्न पनि आग्रह गरेका छन्।
वर्तमान संविधानप्रति प्रतिबद्ध छु। शासकीय स्वरूपमा सामर्थ्य पुग्दा केही न केही सुधार चाहिएको छ भन्ने कुराको हामीलाई हेक्का छ, तर वर्तमान व्यवस्था, वर्तमान परिवर्तन, वर्तमान संविधानप्रति हाम्रो प्रतिबद्धता डगमगाएको छैन, डगमगाउनेवाला पनि छैन र यहाँहरूले पनि त्यसलाई डगमगाउन दिनुहुने छैन भन्ने मैले विश्वास लिएको छु।
सामाजिक सञ्जालहरूमा सभापति लामिछानेको विगतका भन्दा आजको मन्तव्य परिपक्व र जिम्मेवार भएको भन्दै प्रशंसाहरू पनि भइरहेका छन्। उनले पटक पटक आफ्ना सांसदहरूलाई जनताले जिम्मेवारी दिएको भन्दै त्यसको कदर गर्न आग्रह गरे। उनले सांसदहरूलाई सकेसम्म सरकारी उपचारमै उपचार गर्न, सामाजिक सञ्जालमा आक्रामकता बन्द गर्न, स्वार्थ समूहहरूले विभिन्न बहानामा प्रभावित पार्न कोसिस गर्ने भन्दै सतर्क रहन पनि निर्देशन दिएका छन्। अब अर्को विषय, भदौमा भएको नवयुवाहरूको आन्दोलनबारे छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक नभएको विषयमा आम चासो बढेको देखिएता बेला सरकारका मुख्य सचिवले नयाँ सरकार आएपछि मात्रै त्यसको प्रक्रिया अघि बढ्ने बताएका छन्। मधेस आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न बनेको छानबिन आयोगको नेतृत्व गरिसकेका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल उक्त प्रतिवेदन सार्वजनिक गर्ने दायित्व यही सरकारको हो बताउँछन्। जेनजी आन्दोलनकी एक प्रतिनिधिले उक्त प्रतिवेदन सार्वजनिक नगर्नुका कारणबारे सरकारले स्पष्टीकरण दिनुपर्ने बताएकी छिन्। सुनौ साथी पवनराज पौडेलको यो रिपोर्ट। केही दिन अघि मात्र गौरीबहादुर कार्की नेतृत्वको उक्त आयोगको प्रतिवेदन बुझेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले त्यसलाई सार्वजनिक गर्ने ठानिएको थियो। गत आइतबार बसेको मन्त्रिपरिषद बैठकका निर्णयहरूबारे जानकारी दिने क्रममा सरकारका प्रवक्ता तथा गृहमन्त्री ओम प्रकाश अर्यालले सोमबार त्यसबारे विस्तृत विवरण आउने बताएका थिए। तर त्यसयता उक्त प्रतिवेदनबारे थप जानकारी दिइएको छैन। नयाँ सरकार गठन भएपछि त्यो सरकारलाई कार्की आयोगले प्रतिवेदन ग्रहण गरिएको जानकारी दिइने र सँगसँगै प्रतिवेदन पनि हस्तान्तरण गरिने मुख्य सचिव सुमन राज अर्यालले बताएका छन्। अहिलेको सरकारले उक्त प्रतिवेदनको सार सार्वजनिक गर्छ भनेर प्रधानमन्त्री र मन्त्रीले भन्नुभएको थियो।
होइन, त्यो अहिले हुँदैन, त्यो नयाँ गभर्मेन्टले जान्दछ। मलाई चाहिँ त्यो निर्देशन प्राप्त भएन।
प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलका अनुसार मन्त्रिपरिषदले उक्त प्रतिवेदन ग्रहण गर्ने क्रममा अध्ययन कार्यदल बनाउने जिम्मा मुख्य सचिव अर्याललाई सुम्पेको थियो। पूर्व न्यायाधीश लाल उक्त प्रतिवेदन सार्वजनिक गर्ने दायित्व यही सरकारको हो बताउँछन्। सीमाले बाँधेको छैन, नियुक्त गर्न त फोड्नु भएको छैन नि त, त्यो पनि त एउटा सीमाको कुरा हुन्थ्यो नि। त्यसकारण चाहिँ सार्वजनिक यो रिपोर्टहरू प्रतिवेदन गर्ने भन्ने बेलामा चाहिँ मलाई सीमामा बाँधेको छ भन्ने यो मिल्दैन। अहिले चाहिँ के गर्नु पर्थ्यो सरकारले भन्ने लाग्छ तपाईँलाई चाहिँ? मेरो विचारमा त सार्वजनिक गर्नुपर्छ। हालैको प्रतिनिधि सभा चुनावमा भारी बहुमत हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपले केही दिनमै सरकार गठन गर्दैछ। त्यस दलका प्रवक्ता मनीष झा अहिलेको सरकारले उक्त प्रतिवेदनलाई रोक्नुपर्ने कुनै कारण नै नभएको बताउँछन्। रासपको सरकार बनेपछि त यसलाई त हामीले न्यायपूर्ण रूपमा, ब्यालेन्स रूपमा हेर्नेछौँ र त्यही अनुसार यसमा कार्यान्वयन पनि हुनेछ। अब अहिलेको प्रक्रिया र अहिलेको अवस्थाको बारेमा त अहिले जिम्मेवारीमा रहनुभएकाहरूले नै जवाफदेहिता देखाउनु पर्ने हुन्छ। जेनजी फ्रन्टकी रक्षा बम उक्त प्रतिवेदन सार्वजनिक नगर्नुका कारणबारे सरकारले स्पष्टीकरण दिनुपर्ने बताएकी छिन्। सार्वजनिक त गर्नै पर्छ, तर तपाईहरूले के कारणले रोकिराख्नु भएको छ भन्ने कुरा जनताले थाहा पाउनु पर्यो भन्ने खालको कुरा गरिरहेका छौँ कि हामीले अहिलेसम्म चाहिँ हामीलाई दिएको आश्वासन अनुसार गर्छौँ नै भन्ने खालका कुराहरू गर्नुभएको छ। अनि अब गरेन भने त त्यो क्लियरली पनि देखिहालिन्छ नि। सरकारले आफूले ग्रहण गरिसकेको प्रतिवेदन सार्वजनिक नगर्नुलाई पूर्व न्यायाधीश गिरीश चन्द्र लालले उनकै शब्दमा धेरै कुरा लुकाउन खोजिएको रूपमा अर्थ्याउँछन्। साथी पवनराज पौडेलको यो रिपोर्ट तपाईँ हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर विस्तृतमा पढ्न सक्नुहुनेछ। अब देश बाहिरको एउटा खबर। इरानको साउथ पार्स ग्यास फिल्डको पेट्रोकेमिकल कम्प्लेक्समा हवाई आक्रमण भएपछि इरानी रिभोल्युसनरी गार्ड्स कोरले खाडी क्षेत्रका 5 ऊर्जा संरचनामा आक्रमण गर्न लागेको भन्दै खाली गर्न आह्वान गरेको छ। यसअघि इरानका शक्तिशाली सुरक्षा प्रमुख अली लारिजानीलाई मारेको भोलिपल्ट आज आफूहरूले इरानका गुप्तचर मामिला मन्त्री इस्माइल खातिबलाई मारिदिएको इजरायली सेनाले बताएको छ। उनको मृत्युबारे इरानका राष्ट्रपतिले पुष्टि गरेका छन्। मंगलबार इजरायलले इरानका सुरक्षा प्रमुख अली लारिजानीलाई मारिदिएको थियो।
उनको हत्यापश्चात इरानी रिभोल्युसनरी गार्ड्सले श्रृङ्खलाबद्ध बदला हमला गर्यो, जसकारण इजरायलको तेल अभिवमा दुईजना मारिए। बीबीसीका सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनर भन्छन्, यो स्पष्ट भएको छ कि इजरायलसँग उनीहरूले मार्न चाहेका र प्रधानमन्त्री बेन्जामिन नेतन्याहुकै शब्दमा आतंकका नाइकेहरू भनिएका इरानी अधिकारीहरूको कुनै सूची नै छ। इरानभित्र इजरायलको खुफिया निकाय मोसादको अति नै उच्च स्तरको पहुँच पनि यसले देखाउँछ। कुन अधिकारी कतिबेला कहाँ छन् भन्ने सबै उनीहरूले थाहा पाएको देखिन्छ, किनकि युद्धको पहिलो दिन नै उनीहरूले सर्वोच्च नेतालाई मारिदिए। बीबीसीका सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनरको भनाई। आज तेहरानमा लारिजानीको अन्तिम संस्कारका निम्ति ठूलो संख्यामा मानिसहरू सडकमा उत्रिए। शोकाकुल मानिसहरूले बसिज मिलिसियाका नेता अनि अमेरिकी टर्पिडो प्रहारबाट पानीजहाज डुबाइएपछि ज्यान गुमाएका 84 जना इरानी नाविकहरूप्रति पनि श्रद्धाञ्जली प्रकट गरे। इरानमा साउथ।